Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। संसदप्रति उत्तरदायी हुन प्रधानमन्त्री बालेन अनिच्छुक। प्रधानमन्त्रीसँगको भेटपछि सभामुखले पेलेर अघि बढाए प्रतिनिधि सभाको बैठक। प्रतिपक्षले गरे बेल घेराउ। विपक्षीको नाराबाजी बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। सभामुखले गरे अन्य 3 विधेयक प्रस्तुत। भिजिट भिजा सम्बन्धी विकृति र अनियमितता नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको अध्यागमन विभागको दावी। डिजिटल टाइम कार्ड प्रणाली लागू। कोशी र लुम्बिनी प्रदेशले ल्यायो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। सीमित स्रोतबीच कार्यान्वयन योग्य बजेट ल्याउने दुवै प्रदेशको प्रतिबद्धता। र भारतमा कक्रोच जनता पार्टीको चर्चा। 5 दिनमै इन्स्टाग्राममा भाजपा र काङ्ग्रेसको भन्दा बढी फलोवर्स। एक्स अकाउन्ट भने भारत सरकारद्वारा बन्द।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
विपक्षीहरूको विरोधकै बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको छ। आज बिहिबारको प्रतिनिधि सभाको बैठकमा बहुमतले सो विधेयक पारित भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको सभामुख डोलप्रसाद अर्यालले घोषणा गरे। यसअघि संशोधनकर्ताहरूलाई छलफलमा भाग लिन समय दिइएको थियो। रासोपा सांसद लिमा अधिकारी र गणेश कार्कीले आफ्नो संशोधन फिर्ता लिए। त्यस्तै विपक्षी सांसदहरूले भने छलफलमा भाग लिएनन्। साथै अर्थमन्त्री वाग्लेले संशोधनकर्ताहरूको महत्त्वपूर्ण संशोधन सरकारले स्वीकार गरेको सदनलाई जानकारी गराए। विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेका छन्। यसैबीच सभामुखले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081 अगाडि बढाए। सदनमा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीहरू विरोध गर्दै आएका छन्। अपराह्नको बैठकमा विरोध जनाएपछि सभामुखले बैठक स्थगित गरेर प्रधानमन्त्रीसँग छलफल गरेका थिए। तर बैठकमा आउन प्रधानमन्त्री अनिच्छुक देखिएपछि सभामुख पेलेरै अघि बढेका हुन्। नेकपा एमाले काठमाडौँको बल्खु स्थित मदन नगरमा रहेको आफ्नै स्वामित्वको जग्गामा केन्द्रीय कार्यालयको नयाँ भवन निर्माण गर्ने प्रक्रिया सुरु गरेको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै एमालेलाई आफ्नै पुरानो स्थानमा आधुनिक भवन बनाउने कानुनी बाटो खुलेको हो। बल्खुमा भवन बन्ने निश्चित भएपछि भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले किर्तिपुरमा दान दिएको विवादित जग्गा र भवन निर्माणको घोषणाबाट एमाले पछि हट्ने भएको छ। 13 रोपनी क्षेत्रफलमा रहेको बल्खुको सो ठाउँमा नयाँ भवन बनाउन नक्सा डिजाइनको काम भइरहेको नेताहरूले बताएका छन्। 2050 सालमा निर्माण गरिएको भवन 2082 वैशाख 12 गतेको भूकम्पले भत्किएपछि 11 वर्षदेखि एमाले पार्टी कार्यालय भाडाको घरबाटै चलिरहेको छ। राष्ट्रिय सभाका सांसदहरूले काठमाडौँका सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखिएको आरोप लगाएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको संयुक्त बैठकमा सांसदहरूले इचुङ्गुको होल्डिङ सेन्टरको अवस्थाबारे चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले वैकल्पिक पुनर्स्थापना बिना डोजर चलाइएको भन्दै सरकारको आलोचना गरे। सांसदहरूले गुणस्तरीय खाना, लत्ता कपडा, आवास, शुद्ध खानेपानी र शौचालयको अभाव रहेको बताएका छन्। बालबालिकाको शिक्षामा समेत असर परेको उनीहरूको भनाइ छ। सरकारले न्यूनतम मानव बसोबास मापदण्ड अनुसार व्यवस्थापन गर्नुपर्ने सुझाव पनि दिएका छन्। अध्यागमन विभागले भिजिट भिजा सम्बन्धी विकृति र अनियमितता नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको दावी गरेको छ। डिजिटल टाइम कार्ड शुभारम्भ कार्यक्रममा महानिर्देशक रामचन्द्र तिवारीले मानव तस्करीसँग जोडिएका गतिविधि नियन्त्रणमा विभाग सक्रिय रहेको बताएका हुन्। विभागले सार्वजनिक सेवा थप पारदर्शी बनाउन डिजिटल टाइम कार्ड प्रणाली लागू गरेको छ। यसमार्फत सेवाग्राहीले आफ्नो आवेदनको अवस्था र प्रक्रियामा लाग्ने समय वास्तविक रूपमा हेर्न सक्नेछन्। महानिर्देशक तिवारीले आवश्यक कागजात हुँदा हुँदै विदेश जानबाट रोकिएका नागरिकलाई उजुरी गर्न आग्रह गर्दै दोषी प्रमाणित भए कारबाही गरिने बताएका छन्। यसले कर्मचारीको जवाफदेहिता समेत बढ्ने विश्वास गरिएको छ। अर्थ समितिमा बजेटमाथिको छलफलमा विज्ञहरूले मूल्य अभिवृद्धि कर अर्थात् भ्याटको दर 13%बाट घटाउन सुझाव दिएका छन्। करविद रूप खड्काले माग घटिरहेको, मध्यमवर्गमाथि आर्थिक दबाव बढेको र उद्योग मैत्री वातावरण कमजोर बन्दै गएको भन्दै भ्याट 10 देखि 12% सम्म झार्न सकिने बताएका छन्। उनले भ्याट मात्र नभई समग्र कर प्रणालीको समीक्षा आवश्यक रहेको बताए। सरकारलाई कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न पनि सुझाव दिइएको छ। विज्ञहरूले आयात, भन्सार महसुल र अन्य स्रोतबाट पनि राजस्व सङ्कलन सम्भव हुने भएकोले अर्थतन्त्रलाई चलायमान बनाउन कर नीतिमा सुधार आवश्यक रहेको बताएका छन्। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माणलाई प्रमुख उद्देश्य बनाइएको छ। प्रदेश सरकारले दोस्रो आवधिक योजना कार्यान्वयनमा गएको बताइएको छ। लक्ष्य प्राप्तिका लागि कानुनी र संस्थागत सुधारलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ। सङ्घीय प्रणालीलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक पहिचानलाई सुदृढ बनाइने नीति लिइएको छ। तीन तहका सरकारबीच समन्वय र सहकार्य मार्फत समृद्धि हासिल गर्ने लक्ष्य समेत कार्यक्रममा समेटिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने जनाएको छ। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै सीमित स्रोतबीच कार्यान्वयन योग्य बजेट ल्याइने बताएका हुन्। सरकारले चालु खर्च नियन्त्रण गर्दै पुँजीगत खर्चको प्रभावकारिता बढाउने जनाएको छ। कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रमा विशेष जोड दिइनेछ। युवा लक्षित सिप विकास, स्टार्टअप र स्वरोजगार कार्यक्रम सञ्चालन गरिने बताइएको छ। सेवा प्रवाहलाई थप पारदर्शी बनाउन डिजिटल शासन प्रणाली विस्तार गर्ने नीति पनि सरकारले लिएको छ। साफ महिला च्याम्पियनसिप खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई गरिएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र एन्फाका पदाधिकारीले टोलीलाई विदाई गरेका हुन्। मन्त्री पोखरेलले खेलाडीको सम्मान र खेलकुद विकासका लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। उनले सीमित स्रोतको अधिकतम उपयोग गरेर खेल क्षेत्रको विकास गरिने बताएका छन्। प्रतियोगिता जेठ 11 गतेदेखि भारतको गोवामा सुरु हुँदैछ। नेपाल समूह एमा रहेको छ, जहाँ भुटान र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। कप्तान एन्जिला तुम्बापे सुब्बाको नेतृत्वमा टोली मैदानमा उत्रिनेछ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रतिनिधि सभामा अहिले प्लेकार्डको राजनीति फेरि बहसको विषय बनेको छ। प्रधानमन्त्रीको जवाफदेहिता माग्दै श्रम संस्कृति पार्टीले संसदभित्र विरोध जारी राखेपछि सभामुख डीपी अर्यालले चेतावनी दिएका छन्। तर त्यसपछि एउटा पुरानो दृश्य फेरि चर्चामा आएको छ। प्रतिपक्षमा हुँदा निलो स्कार्फ बाँधेर बेल घेर्ने रासोपा। प्रश्न उठेको छ, हिजो प्रतीकात्मक प्रतिरोध मानिएको शैली आज अमर्यादित कसरी भयो? सत्ता फेरिँदा सिद्धान्त पनि फेरिन्छ कि संसदीय मापदण्ड सधैँ एउटै हुनुपर्छ?
रास्वपाको त्यो निलो स्कार्फ, श्रम संस्कृतिको यो प्लेकार्ड। प्रतिपक्षमा हुँदा रास्वपाको निलो स्कार्फ क्रान्ति, सत्ता पक्ष भएपछि श्रम संस्कृतिको प्लेकार्ड विरोध। किन सभामुख माथि नै उब्जियो प्रश्न? के गर्लान् सभामुख डीपी अर्याल? प्रतिनिधि सभाको केही दिनदेखि लगातार बसिरहेको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले प्लेकार्ड बोकेर विरोध जनाइरहेका छन्। प्रधानमन्त्री सदनसँग जवाफदेही नबनेको र निरन्तर उपेक्षा गरेको भन्दै उनीहरूले प्लेकार्ड देखाइरहेका छन्। 3 दिनदेखि लगातार प्लेकार्ड देखाइरहेका श्रम संस्कृतिका सांसदलाई बुधबार सभामुखले चेतावनी दिँदै अमर्यादित गतिविधि नगर्न भने।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
तर बिहिबारको बैठकमा पनि श्रम संस्कृतिले त्यसलाई निरन्तरता दियो।
हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु।
यता सभामुख डीपी अर्यालले चेतावनी दिएपछि श्रम संस्कृतिको पक्षमा कंग्रेस देखियो। कंग्रेस सांसद निष्कल राईले सभामुखलाई यसअघिको प्रतिनिधि सभामा रास्वपाले देखाएको प्रतीकात्मक विरोधलाई सम्झाइदिँदै हिजो निलो स्कार्फ बाँधेर बेल घेर्नेहरू आज प्लेकार्डलाई अमर्यादित कसरी भन्न सक्छन् भन्दै प्रश्न गरे।
पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही र सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित?
2082 सालको असार 3 मा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू निलो रिबन लगाएर संसद भवन पुगेका थिए। अग्रपंक्तिमा थिए अहिलेका सभामुख डीपी र रास्वपाका सबै। भिजिट भिजा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा विरोध गरिरहेका उनीहरू आज निलो रिबन लगाएर आएका थिए। निलो रिबनको प्रतीकलाई रास्वपाले मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको रूपमा व्याख्या गरेको थियो।
हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ, त्यसको मागलाई पनि तपाईहरूले सुनिदिनु पर्यो।
रास्वपाले विरोध जनाए पनि तत्कालीन सभामुख देवराज घिमिरेले संसदको कार्यवाही अघि बढाएका थिए। कंग्रेस एमाले नियमापत्ति गरेका थिए। सोही घटनालाई कंग्रेस सांसद राईले यो संसदमा कटाक्ष गर्दै सम्झाएका हुन्। अघिल्लो संसदमा अहिलेको सत्तारूढ दल रास्वपा प्रतिपक्षमा हुँदा सरकारको जवाफदेहिता माग्ने नाममा निलो स्कार्फ लगाएर बेल घेर्ने, बेलमै पलेटी कसेर बस्ने, पुस्तक पढ्ने र संसदको नियमित कार्यवाही अवरुद्ध गर्ने शैली अपनाएको थियो। त्यति बेला त्यसलाई नयाँ राजनीतिक प्रतिरोध, सिस्टम विरुद्धको प्रतीकात्मक विद्रोह र जनताको आवाज भनेर व्याख्या गरिएको थियो। अझ रोचक कुरा त के भने त्यति बेला प्रतिपक्षी बेन्चमै रहेका अहिलेका सभामुखले ती गतिविधिमाथि त्यति कडा टिप्पणी गरेका थिएनन्। तर अहिले सत्ता समीकरण फेरिएको छ। विरोध गर्ने स्थानमा कंग्रेस र साना प्रतिपक्षी दल पुगेका छन् र विरोधको स्वरूप पनि बदलिएको छ। निलो स्कार्फको ठाउँ प्लेकार्डले लिएको छ। तर सत्ता पक्ष र सभामुखको व्याख्या भने कडा बनेको छ। यही दोहोरो मापदण्डमाथि कंग्रेसले प्रश्न उठाएको हो। निष्कल राईको तर्क केवल प्लेकार्डको पक्षमा होइन, संसदीय नैतिकताको स्थायित्वको पक्षमा थियो। यदि हिजो बेल घेर्ने, पलेटी कसेर बस्ने र संसदमै पुस्तक पढ्ने गतिविधि संसदीय प्रतिवाद थियो भने आज सरकार खोज्दै प्लेकार्ड देखाउनु किन अमर्यादित भयो? र यदि अहिलेको गतिविधि गलत हो भने हिजोको पनि गलत थियो भन्ने स्वीकार गर्न सत्ता पक्ष तयार छ?
सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ।
सत्ता बदलिँदा सिद्धान्त बदलिने प्रवृत्ति। प्रतिपक्षमा हुँदा जुन काम लोकतान्त्रिक अधिकार देखिन्छ, सत्ता पक्षमा त्यही काम अराजकता देखिन थाल्छ। संसदको मर्यादा केवल विपक्षीको व्यवहारले होइन, सरकारको उपस्थितिले पनि तय हुन्छ भन्ने कुरा कंग्रेसले जोरदार रूपमा उठाएको छ। प्रधानमन्त्री लगायत सदनमा अनुपस्थित रहनु, संसदलाई बेवास्ता गर्नु र प्रतिपक्षका प्रश्नबाट टाढा बस्नु स्वयं संसदीय संस्कृतिमाथिको प्रश्न भएको कंग्रेसको दावी छ। सत्ता बदलिन्छ, बेन्च फेरिन्छ, तर इतिहास संसदको रेकर्डमा बाँकी रहन्छ र अहिले कंग्रेसले त्यही रेकर्ड खोलेर रास्वपालाई ऐना देखाइरहेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालको परराष्ट्र कूटनीति अहिले कुन दिशामा अघि बढिरहेको छ भन्ने प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा छिमेकी भारतसँगको सम्बन्ध अपेक्षा अनुसार अगाडि बढ्न नसकेको विश्लेषण भइरहेका बेला कूटनीति वृत्तमा चासो बढेको छ। भारतसँग संवादका विभिन्न प्रयास जारी रहे पनि उच्च स्तरीय भेटघाटमा सुस्तता देखिएको दावी छ। उता परराष्ट्र मन्त्रालय र अन्य राजनीतिक च्यानल सक्रिय देखिए पनि प्रधानमन्त्री स्वयं वैदेशिक मामिलामा पर्याप्त सक्रिय नदेखिएको टिप्पणी कूटनीतिक जानकारहरूको छ। भूराजनीतिक संवेदनशीलताका बीच नेपालले कस्तो कूटनीतिक बाटो समात्दैछ, हेरौँ यो रिपोर्ट।
के नेपालसँग भारत चिडिएको हो? के नेपालको कूटनीति भारतसँग कमजोर भएको हो? के हो बालेन सरकारको परराष्ट्र नीति? यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले परराष्ट्र मामिलामा कमजोर देखिएको विश्लेषण हुन थालेको छ। राजदूतहरूसँग भेट्नु मात्र कूटनीतिक सम्बन्ध बलियो बनाउनु त होइन, तर राजनीतिक वा कर्मचारी संयन्त्रसँगको सम्बन्ध दरिलो बनाउनु महत्त्वपूर्ण हो। कूटनीतिक मामिलाका जानकारहरू विश्व नै तरल अवस्थामा गुज्रिरहँदा कमजोर मुलुक नेपालका लागि कूटनीतिक मजबुती आवश्यक पर्छ भनिरहेका छन्। अघिल्ला सरकारहरू जस्तो परराष्ट्र मन्त्रालय नै बेखबर हुने गरी प्रधानमन्त्रीले आफ्नो बेडमै भेट्नु पनि कूटनीति बलियो बनाउनु होइन, तर संयन्त्रका कुरा सुनेर कदम चाल्नु चाहिँ बुद्धिमानी हुन्छ। कूटनीतिक मामिलाका विज्ञहरूले अहिले प्रधानमन्त्री बालेन भू राजनीतिक जटिलतामा बलियो वैदेशिक मामिलामा प्रखर देखिन नसकेको बताउँछन्। सबैभन्दा नजिकको छिमेकी भारतसँग त सम्बन्ध कमजोर बनेको विश्लेषण पनि हुन थालेको छ। कतिपय कूटनीतिज्ञहरूले अहिले नेपाल भारत सम्बन्ध अन्यलमा रहेको बताउने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका खास मानिने प्रमुख सल्लाहकार कुमार बेन भारतसँग सम्बन्ध सुधारका लागि सेकेन्डरी कूटनीति अवलम्बन गरिरहेका छन्। उनले दुई देशबीच तिक्तता आउन नदिन भारतको संस्थापन भारतीय जनता पार्टीको माउ संस्था मानिने राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को नेपाल मामिला हेर्ने नजिकको हिन्दू स्वयंसेवक संघ एचएसएस का प्रतिनिधिहरूसँग निरन्तर संवाद गरेको बुझिएको छ। यी भेटघाट र सम्बन्धले भारतीय संस्थापन विशेषतः ब्युरोक्राटसँग सकारात्मक सन्देश पुर्याउने विश्वास लिइएको छ। तर प्रधानमन्त्री बालेन उनकै खास मानिएका कुमारका कुरा समेत सुन्न तदारुकता नदेखाउने गरेको स्रोत बताउँछ, जसले नेपाल भारत सम्बन्धमा खास उपलब्धि हुन सकेको छैन। भारत काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शाह भेट्नुन् भन्ने चाहन्थ्यो भन्ने दावीहरू आएका छन्। तर भारत निकट स्रोत त्यस्तो त मान्दैन, तर उच्च भेटहरूलाई प्राथमिकता देओस् भन्ने चाहिँ चाहन्छ। त्यसैको कडी स्वरूप भारतले आफ्ना विदेश सचिव विक्रम मिश्रीलाई काठमाडौँ पठाउन चाहेको थियो, तर बालेनले समय दिने कन्फर्म नभएपछि र अरू केही कारणले मिश्रीको भ्रमण रोकिएको हो। प्रधानमन्त्री शाहको भारत भ्रमणको त अहिले कुराकानी नै हुन छाडेको परराष्ट्र मन्त्रालय स्रोत बताउँछ। परराष्ट्र मन्त्री शिशिर खनाल पनि दुई देशको सम्बन्धमा ट्र्याकमा ल्याउन भारतीय संस्थापनसँग निरन्तर संवादमा छन्। परराष्ट्र मन्त्रालयले भारतीय विदेश मन्त्रालयसँग विभिन्न च्यानल समेत प्रयोग गरेर सुमधुर सम्बन्ध कायम गर्ने प्रयास जारी राखेको छ। उता फागुन 21 को निर्वाचनबाट अभूतपूर्व जित हात पारेको पार्टी रासोपाका सभापति रवि लामिछाने पनि भारतसँगको सम्बन्धका बारेमा गम्भीर छन्। उनले पनि विभिन्न च्यानलमा सम्बन्ध बलियो पार्ने आयामहरूका बारेमा छलफल जारी राखेका छन्। भारतले पनि अहिले प्रधानमन्त्री बालेन्द्र शाहभन्दा सभापति रवि लामिछानेसँगको संवादलाई प्राथमिकता दिइरहेको जानकार बताउँछन्। परराष्ट्र मन्त्री खनालले पनि यसअघि मरिससमा भारतीय समकक्षी एस जयशंकरसँग द्विपक्षीय साइडलाइन वार्ता गरिसकेका छन्। उनी बाघ, चितुवा लगायतका प्रजातिसँग सम्बन्धित बिग क्याट सम्मेलनमा भाग लिन जुन 1 मा भारत जाने तयारीमा छन्। त्यहाँ उच्च स्तरीय भेटघाटको सम्भावना छ, तर प्रधानमन्त्री बालेन के सोचिरहेका छन् र कस्तो योजना बुनिरहेका छन् भन्ने बारे प्रश्न भएको छैन। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत बनेका सर्जियो गोरसँग पनि भेटेनन्। यस्तो भेट महत्त्वपूर्ण हुनेतर्फ उनी चुकेको कूटनीतिक मामिलाका जानकार बताउँछन्। अरू देशबाट खासै उच्च स्तरीय भ्रमण भने भएका छैनन्। चीनले पनि विदेश मन्त्रालयका केही अधिकारीहरू नेपाल पठाएको छ। ती डेलिगेसनहरूसँग अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री खनालले मात्र डिल गर्दै आएका छन्। भू राजनीतिक जटिलतामा रहेको नेपालका लागि प्रधानमन्त्रीले विशेष कूटनीति अपनाउनुपर्छ। आफू रिजर्भेसनमा रहने हो भने परराष्ट्र मामिला हेर्ने सल्लाहकार पनि उनले नियुक्त गर्न सक्छन्, नभए थप जटिलता हुन सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
स्वास्थ्य बीमा कार्यक्रममा अनियमितताको आवाज उठाएकै कारण आफूलाई सुनियोजित रूपमा हटाइएको आरोप लगाउँदै चितवनकी एक दर्ता सहयोगी न्यायको खोजीमा स्वास्थ्य बीमा बोर्ड पुगेकी छन्। 2073 सालदेखि काम गर्दै आएकी राधिका बस्नेतले सेवाग्राहीसँग हुने आर्थिक चलखेल र प्रणालीभित्रका बेथिति विरुद्ध बोल्दा आफू दबावमा परेको र अन्ततः बिना स्पष्ट कारण बर्खास्त गरिएको दावी गरेकी छन्। तर बोर्डले यसलाई स्थानीय तहको विषय भन्दै पन्छिएको छ।
स्वास्थ्य बीमा बोर्ड परिसरमा जब राधिका बस्नेत भेटिइन्, उनको अनुहारमा थकान मात्र थिएन, महिना दिन अघिदेखिको असन्तोष र प्रश्नहरूको भारी प्रष्ट देखिन्थ्यो। चितवनकी राधिका बस्नेत स्वास्थ्य बीमा दर्ता सहयोगीको रूपमा आफ्नो परिचय बेहुत्याउन र न्याय माग्न यहाँ पुगेकी थिइन्।
स्थानीय स्तरको विषय हो, अब उहाँले सिएचआई पाइसक्नुभयो, अब वहीँ मिलाउनुहोस् भन्नुहोस्। जब स्थानीय स्तर र जिल्ला संयोजकले नै मिलेमतोमा त्यत्रो डिल गरेको सुनेर, मैले डिल गरेको सुनेर जानकारी दिएर चाहिँ यसो मिलेमतोमा यहाँ पोस्टमा कर्मचारी नहुँदाखेरि, कार्यकारी नहुँदाखेरि मिलाएको छ भने अनि कसरी चाहिँ सबै कुरा सिडिओले पनि सबै कुरा यहाँ पनि पत्रकार सम्मेलन गरेर आएको हो नि त, सिडिओले पनि यहीँ पठाएको छ भने यहाँबाट चिठी नगएसम्म कसैले कारबाही गर्न सक्दैन थियो, यहीँबाट जानु पर्यो। नयाँ इडी पर्खेर बसेको सतर्कतामा नै हालेको छु मैले, अनि त्यहाँबाट पनि चिठी आएको छ। डाक्टर पवनले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ, तर उहाँहरूलाई अहिलेको इडी र अहिलेको यहाँ हाम्रो सहसचिव म्याडमलाई चाहिँ त्यो अहिलेको हाम्रो के अरे त्यो रमेश धमलाले उल्टो उल्टो अघि मैले सुनिसकेँ, उल्टो उल्टो कुनै हालतमा बिहा घट्न मिल्दैन म्याडम, यो हुँदैन भनिदिनुहोस् न भनेर सुनिसकेँ अघि मैले।
2073 सालदेखि चितवनको खैरहनी नगरपालिका 4मा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत दर्ता सहयोगीको रूपमा काम गर्दै आएकी राधिकाको जीवन पछिल्ला महिनामा अचानक मोडिएको छ। उनी भन्छन्, स्वास्थ्य बीमा कार्यक्रमभित्र भइरहेका अनियमितताबारे प्रश्न उठाउन थालेपछि आफूलाई क्रमशः दबावमा पारियो र अन्तत कुनै स्पष्टीकरण वा सुनवाईको अवसर नै नदिई पदबाट बर्खास्त गरियो।
डाक्टर पवन साकी केले उहाँले राम्रो रेस्पोन्स दिइरहनु भएको छ, सहसचिव पनि म्याडम राम्रो दिनुभयो, अहिले उहाँले पनि इडीले पनि राम्रो दिनुभयो। तर राम्रो दिएर झुलाएर उसलाई चाहिँ काम गर्ने गरिराख्ने, म चाहिँ यतिकै धाइराख्ने त भएन नि त। के अरे त्यो त सामाजिक सेवा हो नि त मेरो। मलाई अब म 40 वर्ष पुग्यो भने म कहाँ जाने अब, ल भन्नु, 40 वर्ष पुग्यो। तर एउटा कुरो त्यो भए पनि मैले बरु त्यसलाई राजीनामा दिएँ, बिचरा गरिखास् भनेको है, मेरो आफ्नो पेसा व्यवसाय खाना लाउन दुःख छैन भनौँ न। वडाध्यक्ष र उसले चाहिँ उहाँलाई दिए त भनेको राजीनामा लेखिदिन्थ्यो कि मलाई, खाली पेपरमा राजीनामा लेख्थेँ र मोबाइलले काम गर्ने। मेरो एप्स 2 महिनासम्म प्यासिभ बनाएर आइटीलाई फोन गर्छ भनेर केरेर राखिदिएको रहेछ क्या। मलाई त्यति अगाडिदेखि चाहिँ उनीहरूले प्रोसेस चालेको रहेछ क्या।
बीमा बोर्डमा न्यायका लागि पुग्दा उनले पाएको जवाफ हो, स्थानीय तहको अधिकारको कुरा हो, हामीले हस्तक्षेप गर्न मिल्दैन, उतैबाट समाधान खोज्नुहोस्। राधिकाको भनाइमा दर्ता प्रक्रिया, सेवाग्राहीसँगको व्यवहार र आर्थिक कारोबारमा अनियमितता भइरहेको देखेपछि उनले निरन्तर आवाज उठाउँदै आएकी थिइन्। फारम दर्ता गर्दा सेवाग्राहीसँग अनावश्यक रकम मागिने, प्रणालीमा गलत विवरण प्रविष्ट गरिने र दर्ता सहयोगीमाथि नै आर्थिक दबाव सृजना हुने जस्ता अभ्यासबारे उनले पटक पटक प्रश्न उठाएको दावी गर्छिन्। उनी भन्छन्, यिनै कारण आफू अप्ठ्यारो व्यक्ति बन्न पुगेकी थिएँ।
सूचना गलत दिने, दर्ता सहयोगीलाई पेल्नुपर्छ, बिमितलाई पेल्नुपर्छ, हामीलाई सर्वे सर्वा मान्नुपर्छ, यिनीहरूले यहाँ धारा आउने बनाउनुपर्छ। कार्ड हराएपछि लाइनमा बसेर 1 बजीभन्दा पछि लाइनमा नबसेको मान्छे 4 बजी मान्छे इमर्जेन्सी पऱ्यो भने के गर्ने? पहिले त शुक्रबार मात्रै थियो, हामीले त्यो प्रथा अन्त्य गरेर बल्ल बल्ल प्रेस लाइभ गरेर मेरो हस्बेन्डले प्रेस विज्ञप्ति गरेर त्यति चेन्ज गरेको। तर यति रुड व्यवहार छ नि बिमितलाई, हामीलाई त किन रुड व्यवहार हुन्छ, त्यो बिमितलाई नाम बिग्रेर जान्छ, उल्टै गाली खान्छन् तिनीहरूले। नाम बिग्रिनु उनीहरूको दोष होइन, उनीहरूको त नागरिकता ठिक छ, हामीलाई दिएको नि डकुमेन्ट ठिक छ। म त अफिसमै लगेर कार्ड पनि उहीँ लगेर निकाल्छु भने किन तपाईँ यहाँनिर कार्ड निकाल्नुहुन्छ? माथि दिएको डाटा र तलको डाटा मिलेन भने भोलि त फल्ट हुन्छ नि त, बिरामीले टिकट गर्न पाउँदैन। त्यत्रो व्यस्त ठाउँ छ चितवन भनेपछि, काठमाडौँ जतिकै व्यस्त होइन, काठमाडौँमा त बरु सरकारी मात्रै, त्यहाँ त प्राइभेट हस्पिटल छ भनेपछि 100को औषधि पनि त्यहाँको बिमितहरूले चाहिँ लिन खोज्छन्। त्यतिखेर प्राविधिक कठिनाइ भयो भने उनीहरूले सिधै हामीलाई सराप छ नि त, किनभने स्थानीय स्तरमा हामीले भरेको हुन्छ, हामीले पैसा लगेको हुन्छ। अनि अर्को कुरा टाइममा फारम र बिल जाँदैन, अनि त्यसपछि हामीले त 2 दिनभित्रमा फारम भर्नुपर्ने हुन्छ। ल अनि कति जोखिम छ हामीलाई, टाइममा किन जाँदैन? जाँदैन, आर्थिक प्रब्लम भन्छन् कि के भन्छन्, स्टोरमा गएर हेऱ्यो भने टन्नै हुन्छ।
उनको आरोप अझ गम्भीर छ। स्थानीय तह, जनप्रतिनिधि र स्वास्थ्य शाखाका केही पदाधिकारीको मिलेमतोमा आफूलाई हटाइएको भन्दै उनले स्वास्थ्य बीमा बोर्डमा उजुरी समेत दिएकी छन्। उनका अनुसार खैरहनी नगरपालिकाका प्रमुख, उपप्रमुख, स्वास्थ्य शाखा प्रमुख तथा वडा स्तरीय पदाधिकारीहरूको समन्वयमा राजनीतिक र आर्थिक स्वार्थका आधारमा निर्णय गरिएको हो। उनलाई उल्टै आर्थिक अनियमितता गरेको भन्ने आरोप लगाइएको छ, तर बर्खास्त गरिएको पत्रमा भने यकिन कारण लेखिएको छैन।
किन निकालेको भन्दा राम्रो बोलिन अरे, टाइममा पैसा बुझाइन अरे, फारम बुझाइन अरे भन्दा मान्छेले अनि पत्याउँछन् भन्नु न। गाउँको बुढी आमाले मलाई त पैसा भत्ताको पैसा दिएर पठाएको, नानी जाऊ लडाइँ लड, पूर्वको छोरी हो तिमी, कहिले छटाइ फटाइ गरेनौ, हाम्रो नाति यत्रो भयो तिमीले पैसा हालिदिएर जन्मेर 1 लाख नपुगेर मर्थ्यो होला, हस्पिटलमा लास हुन्छ, मैले मेरो पैसाबाट हालिदिएर त्यो लास उठाउनलाई बिमा गरिदिएर उसको अगाडिको पेमेन्ट तिर्नलाई मिलाइदिएर क्या, प्लिज मरेको लासमाथि त यस्तो अप्ठ्यारो नपारिदिनु न भनेर।
राधिकालाई जागिर भन्दा पनि आफ्नो परिचयमा दाग लगाइएकोमा ठूलो असन्तुष्टि छ। अनियमितताको दाग मेरा लागि ठूलो कुरा हो। इमान्दारितापूर्वक काम गर्दा समेत राजनीतिक चलखेलमा आफू परेको उनको आरोप छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सार्वजनिक सुरक्षालाई प्रविधिसँग जोड्दै सिन्धुलीले प्रहरी सेवामा नयाँ अभ्यास सुरु गरेको छ। स्मार्ट प्रहरी कन्ट्रोल रुमसँगै कम्प्युटर एडेड डिस्प्याच अर्थात् क्याड प्रणाली लागू गर्दै सिन्धुली यस्तो प्रणाली कार्यान्वयन गर्ने नेपालकै पहिलो जिल्ला बनेको छ। अब आपतकालीन सूचना प्राप्त हुने बित्तिकै नजिकको प्रहरी टोली परिचालनदेखि घटनाको डिजिटल अभिलेखसम्म एउटै प्रणालीबाट व्यवस्थापन हुने दावी गरिएको छ।
सिन्धुलीमा प्रविधि मैत्री प्रहरी सेवा स्मार्ट कन्ट्रोल रुमसँगै क्याड प्रणाली लागू गर्ने पहिलो जिल्ला। परम्परागत प्रहरी सेवा प्रणालीलाई प्रविधिसँग जोड्दै सिन्धुलीले सार्वजनिक सुरक्षा व्यवस्थापनमा नयाँ अभ्यास सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुली परिसरमा सञ्चालनमा ल्याइएको स्मार्ट प्रहरी कन्ट्रोल रुमसँगै कम्प्युटर एडेड डिस्प्याच क्याड प्रणाली लागू भएपछि सिन्धुली जिल्ला स्तरमा यस्तो प्रणाली लागू गर्ने नेपालकै पहिलो जिल्ला बनेको छ। जिल्लाका नगरपालिका तथा गाउँपालिकाहरूको सहयोगमा निर्माण गरिएको यो प्रणालीले प्रहरी सेवा प्रवाहलाई छिटो, व्यवस्थित र जवाफदेही बनाउने अपेक्षा गरिएको छ। कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेल र प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले संयुक्त रूपमा कन्ट्रोल रुमको उद्घाटन गरेका हुन्। कार्यक्रममा स्थानीय तहका प्रतिनिधि, सुरक्षा निकायका अधिकारी तथा अन्य सरोकारवालाको सहभागिता थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इलाका प्रहरी कार्यालय विमानका प्रमुख राजु केसीको अवधारणा र सक्रियताले परियोजना कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेको जानकारी दिइएको छ। के हो क्याड प्रणाली? कम्प्युटर एडेड डिस्प्याच क्याड प्रणाली भनेको आपतकालीन सेवाको व्यवस्थापन गर्ने डिजिटल प्रणाली हो। यसले प्रहरीलाई आउने सूचना, घटनाको विवरण, प्रहरी परिचालन र त्यसको निगरानीलाई एउटै प्रणालीभित्र व्यवस्थापन गर्छ। यस प्रणाली मार्फत नागरिकले आपतकालीन नम्बर 100 वा नेपाल पुलिस एप प्रयोग गरेर पठाएको सूचनालाई तत्काल विश्लेषण गरी सबैभन्दा नजिकको प्रहरी टोली परिचालन गर्न सकिन्छ। म्यानुअल रूपमा कागजमा टिप्ने र पछि प्रक्रिया अघि बढाउने पुरानो अभ्यासको सट्टा अब सूचना डिजिटल रूपमा अभिलेखीकरण हुनेछ। द्रुत प्रतिकार्य र निगरानीमा सहजता। स्मार्ट कन्ट्रोल रुमको मुख्य उद्देश्य घटनामा तत्काल प्रतिक्रिया दिने क्षमता बढाउनु हो। जीपीएस प्रविधिको प्रयोग मार्फत सूचना प्राप्त हुने बित्तिकै घटनास्थल नजिक रहेको प्रहरी टोली पहिचान गर्न सकिने भएकाले प्रतिक्रिया समय छोटिने विश्वास गरिएको छ। सिन्धुलीको पहाडी भूगोल र सडक संरचनालाई ध्यानमा राख्दै प्रणालीमा भौगोलिक सूचना प्रणाली समेत जडान गरिएको छ। यसबाट डिस्प्याचरहरूले सडक अवस्था, पहुँच मार्ग तथा जोखिम क्षेत्रको प्रत्यक्ष नक्सा हेर्न सक्नेछन्। यसले विशेष गरी बीपी राजमार्ग जस्ता क्षेत्रमा हुने सडक दुर्घटनाको विश्लेषण तथा प्रभावकारी गस्ती व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। साथै घटनाको सम्पूर्ण डिजिटल अभिलेख राखिने भएकाले अपराधको प्रवृत्ति र बढी जोखिम भएका क्षेत्रको अध्ययन गर्न समेत सहज हुनेछ। 100 एपबाट सूचना व्यवस्थापन। प्रहरी प्रशासनका अनुसार नयाँ प्रणाली मार्फत जिल्लाभर रहेका मातहतका प्रहरी युनिटहरूमा तत्काल सूचना प्रवाह गर्न सकिनेछ। सूचना ढिलो प्राप्त भएको भन्ने बहाना अन्त्य हुने र प्रत्येक घटनाको विवरण व्यवस्थित रूपमा रेकर्ड हुने विश्वास गरिएको छ। फिल्डमा खटिएका प्रहरी कर्मचारीहरूले मोबाइल डाटा टर्मिनल MDT वा नेपाल पुलिस एप मार्फत आफ्नो अवस्था तथा घटनाको जानकारी वास्तविक समयमै पठाउन सक्नेछन्। यसले प्रहरी परिचालनलाई थप जिम्मेवार र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। पेपरलेस प्रणालीतर्फ प्रहरी। स्मार्ट कन्ट्रोल रुमले प्रहरी अनुसन्धान तथा प्रशासनिक प्रक्रियामा पेपरलेस अवधारणालाई समेत व्यवहारमा उतार्ने लक्ष्य राखेको छ। एउटै डिजिटल प्लेटफर्मबाट विभिन्न प्रतिवेदन तयार गर्न सकिने, डेटा विश्लेषण गर्न सकिने र आवश्यक विवरण अन्य प्रणालीसँग समन्वय गर्न सकिने भएकाले अनुसन्धान प्रक्रियामा समेत सुधार आउने विश्वास गरिएको छ। करिब 13 लाखको लागत। यस परियोजनाका लागि कुल 12,79,100 रुपैयाँ बराबरको बजेट विनियोजन गरिएको छ, जस अन्तर्गत डिस्प्ले उपकरणमा 8,80,000 रुपैयाँ, IT तथा फर्निचरमा 1,48,000 रुपैयाँ, नेटवर्क तथा विद्युत व्यवस्थापनमा 1,53,000 रुपैयाँ र आकस्मिक खर्चका लागि 1,18,100 रुपैयाँ छुट्याइएको छ। सार्वजनिक सुरक्षालाई आधुनिक प्रविधिसँग जोड्ने यो अभ्यास सफल भए अन्य जिल्लामा पनि विस्तार हुन सक्ने देखिन्छ। प्रहरी सेवा छिटो, पारदर्शी र नागरिक मैत्री बनाउने दिशामा सिन्धुलीले सुरु गरेको यो कदमलाई अब परीक्षणको चरणबाट परिणाममा रूपान्तरण गर्नुपर्ने चुनौती भने बाँकी नै छ।
अब स्पोर्ट्स न्युज।
फिफा विश्वकप आउन अब 21 दिन मात्रै बाँकी छ र विश्वकप फुटबलको तापक्रम दिनदिनै बढिरहेको छ। 48 टोली बीच हुने यसपटकको महाकुम्भमा धेरै टिम उपाधिका दावेदार मानिएका छन्। आज चर्चा गरौँ एउटा यस्तो टोलीको जसले 2018 को विश्वकपमा धेरै देशको निद हराम गरायो। 40 लाखभन्दा कम जनसङ्ख्या भएको एउटा सानो राष्ट्र, जनसङ्ख्याको हिसाबले हेर्दा नेपालको काठमाडौँ उपत्यका भन्दा पनि धेरै फरक छैन। तर फुटबल मैदानमा यही देशले ब्राजिल, अर्जेन्टिना र इङ्ल्यान्ड जस्ता महाशक्तिलाई चुनौती मात्र दिएको छैन, घुँडा टेकाएको इतिहास पनि बनाएको छ। युद्धको पीडाबाट उठेर विश्व फुटबलको शक्तिशाली राष्ट्र बनेको क्रोएसिया फेरि एकपटक विश्वकप यात्राको तयारीमा छ। 40 वर्षीय लुका मोड्रिचको सम्भावित अन्तिम विश्वकप र 2026 का लागि बनेको क्रोएसियाको नयाँ योजनाबारे आजको विशेष डकुमेन्ट्री।
फुटबल संस्कृति, स्वतन्त्रता र राष्ट्रिय गौरव। क्रोएसियामा फुटबल केवल एउटा खेल मात्र होइन, यो उनीहरूको राष्ट्रिय पहिचान हो। सन् 1990को दशकमा युगोस्लाभियाबाट स्वतन्त्र भएपछि क्रोएसियाली जनताका लागि फुटबल विश्वमा आफ्नो अस्तित्व देखाउने सबैभन्दा ठूलो माध्यम बन्यो। उनीहरूको प्रसिद्ध चेकर्ड जर्सीले राष्ट्रिय एकताको प्रतीक झल्काउँछ। क्रोएसियाली खेलाडीहरूमा एउटा विशेष मानसिकता हुन्छ, उनीहरू कहिल्यै हार मान्दैनन्। सायद युद्धको कठिन समयले उनीहरूलाई मैदानमा अन्तिम सेकेन्डसम्म लड्न सिकाएको छ। यही जुझारुपनले गर्दा नै क्रोएसियाले सहभागी भएका आधा विश्वकपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको छ, जुन आफैमा एउटा चमत्कार हो। क्रोएसियाको विश्वकप यात्रा परिकथा जस्तै छ। सन् 1998मा डेब्यू। पहिलो पटक विश्वकप खेल्दा नै क्रोएसियाले जर्मनी जस्तो टोलीलाई 3-0ले हराएर विश्वलाई स्तब्ध पार्यो र तेस्रो स्थान हासिल गर्यो। डेभर सुकर 6 गोलका साथ गोल्डेन बुट विजेता बने। 2018 रुस विश्वकप। यो क्रोएसियाको इतिहासकै सबैभन्दा ठूलो सफलता थियो। अर्जेन्टिनालाई 3-0ले हराउँदै सुरु भएको यात्रा नकआउटमा डेनमार्क, रसिया र इङ्ल्यान्डलाई पन्छाउँदै फाइनलसम्म पुग्यो। यद्यपि फाइनलमा फ्रान्ससँग 4-2ले पराजित हुनु पर्यो, तर लुका मोड्रिचले गोल्डेन बल जितेर विश्वको उत्कृष्ट खेलाडी बने। 2022 कतार। धेरैले सोचेका थिए यो बुढो टोलीले केही गर्दैन, तर उनीहरूले फेरि ब्राजिललाई घर पठाउँदै तेस्रो स्थान सुरक्षित गरे। 2026को छनौट यात्रा, डोमिनेन्ट क्रोएसिया। 2026को विश्वकपमा पुग्न क्रोएसियाले युरोपेली छनौटमा कुनै कसर बाँकी राखेन। प्रशिक्षक ज्लाटको डालिचको नेतृत्वमा क्रोएसियाले समूह एलमा राज गर्यो। तथ्याङ्क: 8 खेलमा 7 जित र 1 बराबरीका साथ उनीहरू अपराजित रहे। गोलको वर्षा। छनौट चरणमा उनीहरूले कुल 26 गोल गरे। आन्द्रे क्रामारिचले 6 र इभान पेरिसिचले 4 गोल गर्दै टोलीको नेतृत्व गरे। फारोई आइल्यान्डलाई 3-1ले हराउँदै उनीहरूले एक खेल अगावै उत्तर अमेरिकाको टिकट काटेका थिए। प्रशिक्षक ज्लाटको डालिच र युवा जोस। 57 वर्षीय ज्लाटको डालिच क्रोएसियाली फुटबलका सबैभन्दा सफल प्रशिक्षक हुन्। 2017मा बिना कुनै ग्यारेन्टी सम्झौता टोली सम्हालेका उनले क्रोएसियालाई फुटबलको पावर हाउस बनाए। यसपटक डालिचले अनुभव र युवाको नयाँ सन्तुलन मिसाएका छन्। टोलीमा मोड्रिच, पेरिसिच र क्रामारिच जस्ता पुराना सिपाहीहरू त छँदैछन्, साथमा 18 वर्षीय सेन्टर ब्याक लुका भुस्कोभिच जस्ता उदाउँदा स्टारहरू पनि थपिएका छन्। रेकर्ड र अविस्मरणीय क्षणहरू। क्रोएसियाली फुटबलका केही रोचक रेकर्डहरू। लुका मोड्रिच चारवटा विश्वकपमा 19 खेल खेलिसकेका उनी अब मेसी र रोनाल्डोको रेकर्ड नजिक छन्। 2026मा उनी 40 वर्षका पुग्नेछन्। इभान पेरिसिच 6 गोलका साथ उनी डेभर सुकरसँगै क्रोएसियाका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। अविस्मरणीय क्षण। सन् 2006मा अस्ट्रेलिया विरुद्धको खेलमा जोसिप सिमुनिचले एकै खेलमा 3 पहेँलो कार्ड खाएको त्यो अनौठो घटना फुटबल इतिहासमै चर्चित छ। 2026को विश्वकप तालिका र चुनौती। 2026को विश्वकपमा क्रोएसिया कडा समूहमा परेको छ। उसले जुन 17मा इङ्ल्यान्ड विरुद्ध डालस स्टेडियममा खेल्नेछ। यो 2018को सेमिफाइनलको बदला लिने अवसर हुनेछ। जुन 23मा टोरन्टो स्टेडियममा पानामा विरुद्ध खेल्नेछ। उत्तर अमेरिकी टोलीसँगको यो भिडन्त रोचक हुनेछ र समूहको अन्तिम खेल जुन 27मा फिलाडेल्फियामा घाना विरुद्ध खेल्नेछ। अफ्रिकी गति र क्रोएसियाली बुद्धिमत्ताको लडाईँ हुनेछ यो खेल। के मोड्रिचको अन्तिम यात्रा ट्रफीमा टुङ्गिएला? क्रोएसियाको फुटबल कथा केवल जित र हारको मात्र होइन, यो सानो भएर पनि ठूलो सपना देख्ने साहसको कथा हो। लुका मोड्रिचको यो अन्तिम विश्वकप हुन सक्छ। के फुटबलको यो जादुगरले आफ्नो करियरको अन्तिममा त्यो सुनौलो ट्रफी उचाल्न पाउलान्? क्रोएसियाले प्रमाणित गरिसकेको छ कि मैदानमा जनसङ्ख्याले होइन, जुनुन र प्रतिभाले जितिन्छ।
तपाईलाई के लाग्छ, के क्रोएसियाले 2026मा 2018 को भन्दा ठूलो इतिहास रच्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।
अब इन्टरनेसनल न्युज। भारतमा कक्रोच जनता पार्टी अर्थात् सीजेपी सामाजिक सञ्जालमा तीव्र रूपमा चर्चामा आएको छ। व्यङ्ग्यात्मक रूपमा सुरु भएको यो अभियानले केही दिनमै लाखौं मानिसको ध्यान तानेको छ। बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित दिपकेले स्थापना गरेको यो पार्टीले 1 लाखभन्दा बढी सदस्य रहेको दावी गरेको छ। भारतीय प्रधान न्यायाधीशले बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेपछि यसको चर्चा बढेको हो। सामाजिक सञ्जालमा पनि म पनि साङ्लो अभियान समेत चलिरहेको छ। पार्टीले महिला आरक्षण, प्रेस स्वतन्त्रता र न्यायिक सुधारका विषय उठाएको छ। संस्थापकले भने आन्दोलनलाई लोकतान्त्रिक र शान्तिपूर्ण अभियानका रूपमा व्याख्या गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। संसदप्रति उत्तरदायी हुन प्रधानमन्त्री बालेन अनिच्छुक। प्रधानमन्त्रीसँगको भेटपछि सभामुखले पेलेर अघि बढाए प्रतिनिधि सभाको बैठक। प्रतिपक्षले गरे बेल घेराउ। विपक्षीको नाराबाजी बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। सभामुखले गरे अन्य 3 विधेयक प्रस्तुत। भिजिट भिजा सम्बन्धी विकृति र अनियमितता नियन्त्रणमा उल्लेखनीय सफलता हासिल गरेको अध्यागमन विभागको दावी। डिजिटल टाइम कार्ड प्रणाली लागू। कोशी र लुम्बिनी प्रदेशले ल्यायो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। सीमित स्रोतबीच कार्यान्वयन योग्य बजेट ल्याउने दुवै प्रदेशको प्रतिबद्धता। र भारतमा कक्रोच जनता पार्टीको चर्चा। 5 दिनमै इन्स्टाग्राममा भाजपा र काङ्ग्रेसको भन्दा बढी फलोवर्स, एक्स अकाउन्ट भने भारत सरकारद्वारा बन्द। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।